सचिव आदरणीय आफ्नो चाहिँ भनाइ र यो कोषको स्थापनाको चाहिँ उद्देश्य र चाहिँ स्वागत सहित आफ्नो भनाइहरू राखिदिनु हुन म नगर सभापति आदरणीय तिलक राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
त्यो कालो सुट पहिने चाहिँ को हो? यहाँ चाहिँ
धन्यवाद कार्यक्रम सञ्चालक पार्टीका सचिव श्याम पोखरेलज्यू। प्रेस युनियन धरानको संयुक्त आयोजनामा हुन लागिरहेको आदरणीय हाम्रा अग्रज व्यक्तित्व, पत्रकारिता क्षेत्रमा लामो समयदेखि क्रियाशील सशक्त व्यक्तित्व, पार्टीका नेता आदरणीय गिरिराज आचार्य सृर्जनशील पत्रकारिता पुरस्कार कोष घोषणा कार्यक्रमका प्रमुख अतिथि, पार्टीका नेता माननीय प्रदेशसभा सदस्य धनप्रसाद श्रेष्ठज्यू, पार्टीका क्षेत्र सभापति, महासमिति सदस्य, उपस्थित जिल्ला सदस्य, प्रदेश सभापति लगायत नगर क्षेत्र वडाका साथीहरू, प्रदेश प्रमुख गोविन्द सुब्बाज्यू, पार्टीका पूर्व पदाधिकारीज्यूहरू, महिला नेत्रीहरू र उपस्थित पत्रकार साथीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज धरानको पत्रकारिता क्षेत्रमा युवा अवस्थादेखि, अझ भनौँ विद्यार्थी अवस्थादेखि क्रियाशील मात्रै होइन, नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने, सुनसरीलाई धरानलाई राष्ट्रसँग जोड्नुहुने र विशेष गरी धरानको पत्रकारिता क्षेत्रलाई सुनसरीको नेतृत्व राष्ट्रिय रूपमा नेतृत्व दिन सफल र नेपाली काङ्ग्रेसको विभिन्न तहमा बसेर नेतृत्व गर्नुभएका तत्कालीन अवस्थाको नेपाल पत्रकार संघ सुनसरीका संस्थापक अध्यक्ष भइसक्नुभएका, नेपाल प्रेस युनियनका संस्थापक जिल्ला अध्यक्ष भइसक्नुभएका, नेपाली काङ्ग्रेसको तत्कालीन अवस्थामा संस्थापक जिल्ला सचिव भइसक्नुभएका र पार्टीमा निरन्तर लाग्नुभएका, सिद्धान्त र वैचारिक हिसाबमा स्पष्ट सादा जीवन उच्च विचारका धनी र पार्टीमा क्रियाशील तर अत्यन्तै सादा जीवनको रूपमा आफ्नो जीवन बिताइरहनुभएका र पार्टीको अत्यन्तै लो प्रोफाइलमा बसिराख्नुभएका हाम्रा आदरणीय नेता गिरिराज आचार्यज्यू, मैले विद्यार्थी कालमा उहाँको जुन हावभाव, जुन रूपमा उहाँलाई देखेको छु, आज पनि त्यही रूपमा देखिरहेको छु। उहाँको हावभाव, उहाँको चाहिँ सबै कुराहरू मैले यो लगभग 46-47 साल पछि उहाँलाई निरन्तर यही रूपमा देखिरहेको छु। हामी त 46-47 सालपछि राजनीतिमा आएको हो। उहाँहरू चाहिँ प्रतिबन्धित अवस्था, पञ्चायतको त्यत्रो चाहिँ कालरात्रि र नेपाली काङ्ग्रेसको धरानमा एक खालको जुन उपस्थिति थियो, त्यो उपस्थितिलाई उहाँले चाहिँ नेतृत्व गर्दै गर्दै आउनुभयो। उहाँ आदरणीय जननेता महामानव विश्वेश्वर प्रसाद कोइरालाको सानिध्यतामा रहेर प्रवासमा भारतमा पनि र नेपालमा पनि उस बेलादेखि नै चाहिँ नि महामानव बीपी कोइरालाज्यूको चाहिँ नि जुन विचार सिद्धान्तसँग चाहिँ अत्यन्त नजिक रहेर त्यही बीपी बाबुको विचार र सिद्धान्त अनुसार उहाँ अहिले पनि त्यही लाइनमा चाहिँ स्पष्ट हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हामीले सम्झिनुपर्छ भन्ने पार्टीलाई लाग्यो। वर्तमान स्थितिमा धरानमा उहाँको त्यति चर्चा हुँदैन, तर नेपाली कांग्रेस पार्टीले जब यो उपनिर्वाचनमा हामीले चुनाव जित्यौँ र धरान बाहिर धरानी काङ्ग्रेसको जति चर्चा छ त्यति नै तपाईँको सोधी खोजी गिरिराज आचार्यको पनि भइरहेको हामीले पाउँछौँ। एउटा चाहिँ व्यवहारिक राजनीतिमा चाहिँ हामीलाई सिकाउनु भएको छ। त्यो सिकाइ अझको चाहिँ युवा विद्यार्थी र अहिलेको काङ्ग्रेस जनहरूले पनि अनुसरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले हामीले वास्तवमा एउटा यो नयाँ प्रयोग पनि हो, नयाँ अभ्यास पनि हो कि वास्तवमा हामीले यो अभ्यास र नयाँ प्रयोगलाई अब अगाडि बढाउनुपर्छ भन्ने पार्टीभित्र छलफल भयो र त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। यसले हाम्रा अभिभावकहरू, अग्रजहरूको सम्मान पनि गर्न सिकाएको छ। पार्टीले आफ्ना अग्रजहरूलाई, आफ्नो नेतृत्वलाई सम्झन्छ, ऐन मौकामा पार्टीले सम्मान दिन्छ भन्ने नजिर पनि स्थापित गर्न खोजिरहेको छ। पत्रकारितालाई आफ्नो एउटा चाहिँ जीवन दिने व्यक्तिहरूको पनि उर्वर भूमि हो। यहाँ विभिन्न क्याम्पसहरू भएको हुनाले पनि पूर्वको चाहिँ शैक्षिक हबको रूपमा धरान रहेको हुँदा यहाँ आउने विद्यार्थीहरूमा चाहिँ पढाइ सँगसँगै पत्रकारितामा पनि एउटा चाहिँ चाख रहेको हामी पाउँछौँ। त्यसो भएको हुनाले धरान आफैमा पनि पत्रकारिताको एउटा चाहिँ राजधानीको रूपमा, सुनसरीको केन्द्रको रूपमा, सुनसरी जिल्लामा जति पत्रकार छ त्यस मलाई लाग्छ चाहिँ 60% भन्दा बढी पत्रकार धरानमा होला र सुनसरीलाई पनि धरानले चिनाएको पत्रकारितामा र राष्ट्रलाई पनि चिनाएको, त्यसमा पनि नेपाली काङ्ग्रेसले यो पत्रकारिता पुरस्कार कोष हामीले घोषणा गरेर स्थापना गऱ्यौँ भने यसको सकारात्मक सन्देश जान्छ भन्ने कुरा पनि हामीलाई लागेको हो। त्यसो भएको हुनाले पनि यो कोष स्थापना गर्नमा हामीलाई चाहिँ उत्साह थपिएको छ र यसमा पनि हाम्रो आदरणीय नेता, पत्रकार सङ्घको चाहिँ नि संस्थापक, यहाँको अध्यक्ष, प्रेस युनियनको संस्थापक अध्यक्ष, हाम्रो पार्टीका संस्थापक सचिव ज्यूको नाम जोड्नु पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। गर्दै थियो, उपनिर्वाचनमा मेयरको चुनाव गर्दै थियो, त्यति बेला पार्टीले घोषणा गरेको थियो कि हाम्रो मेयरले नगदको रूपमा आउने तलब भत्ताहरू हामीले लिने छैनौँ, हाम्रो मेयरले लिने छैन भनेर हाम्रो पार्टीले घोषणा गरेको थियो। त्यो अनुसार मेयरको जुन तलब भत्ता, जुन पैसा आइरहेको छ त्यसलाई पार्टीको हामीले कोषमा स्थापना गरेको छ। त्यसमा हाम्रो चाहिँ क्षेत्रीय सभापति आदरणीय नेता सुरेशमान दाई हुनुहुन्छ, त्यसमा 5 जनाको कमिटी छ, त्यसैले नै त्यो कोषको व्यवस्थापन गरिरहेको छ। र त्यसै अन्तर्गत हामीले त्यो कोषबाट मेयरको चाहिँ तलब भत्ताबाट आएको पैसाबाट लगभग हामीले 2000 भन्दा बढी चाहिने चामल नगरपालिकाको फुड ब्याङ्कमा राख्यौँ, 2500 किलो, अर्को नि 1000 किलो चाहिने दाल हामीले राख्यौँ, लगभग चाहिँ 2 लाख बढीको हामीले चाहिँ सहयोग गऱ्यौँ। त्यस्तै हामीले यो अन्य अन्य यस्ता मानवीय चाहिँ सहयोगमा लगाइरहेको छौँ भने यो मेयरकै तलब भत्ता बापत जम्मा भएको पैसाको चाहिँ 1.5 लाख रुपियाँ हामीले यो गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार कोष स्थापनाको लागि हामीले पैसा त्यहाँबाट निर्णय गरेर लिएको छौँ। यो पार्टीको कोष हो, यो व्यक्तिको भनेर नबुझिदिनमा आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ कोष हो। यो पैसाको स्रोत पनि त्यसरी आएको छ। सिङ्गो पार्टीको चाहिँ कार्यकर्ताको त्यो तलब भत्तामा चाहिँ अधिकार छ है। हामी जो जनप्रतिनिधि हुन्छौँ, पार्टीले पठाएको हुन्छ र पार्टीले जनप्रतिनिधिको रूपमा आएको तलब भत्ता वास्तवमा पार्टीले व्यवस्थापन गर्ने अधिकार राख्छ, त्यो मान्यता राख्छौँ हामी। त्यसो भएको हुनाले पार्टीले त्यो निर्णय गर्यो र त्यो प्रस्ताव मैले चाहिँ पार्टी कमिटीमा लगेँ, आदरणीय नेतालाई राखेँ र त्यो पार्टीले चाहिँ सर्वस्वीकार गरेर निर्णय गर्यो। पुरस्कारको चाहिँ रकम आउँदो वर्ष 15,000मा नघटाइकन र ताम्रपत्र हामी हस्तान्तरण गर्नेछौँ। यसको सम्पूर्ण व्यवस्थापकीय भूमिका प्रेस युनियन धरानले गर्दैछ। फेरि यो हामीले कोष स्थापना गऱ्यौँ र प्रेस युनियनलाई हामी हस्तान्तरण गर्छौँ, जिम्मा लाउँछौँ। प्रेस युनियनले यसको एउटा कार्यविधि बनाउनु हुनेछ र त्यो कार्यविधि अनुसार धरानमा क्रियाशील पत्रकारहरूलाई यो सृर्जनशील पुरस्कार बापत आउँदो वर्ष 15,000 नघटाइकन र ताम्रपत्र मलाई लाग्छ अर्को वर्ष कोषमा वृद्धि हुनेछ, 15,000 राशि बढेर अलिक माथि पुग्नेछ भन्ने हामीले त्यो अडोट लिएको छौँ। म यसका निम्ति सबै पत्रकार साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु। यहाँहरूले जुन एउटा चाहिँ आफ्नो पत्रकारिता क्षेत्रमा लागेर जुन एउटा न्यून पारिश्रमिकमा चाहिँ काम गरिरहनु भएको छ, यस्तो कोषहरूले, यस्तो पुरस्कारहरूले यहाँलाई काम गर्न उत्प्रेरणा दिनेछ, यहाँहरूको चाहिँ हौसला प्रदान गर्नेछ भन्ने विश्वास पनि नेपाली कांग्रेस पार्टीले लिएको यहाँहरूसँग चाहिँ आग्रह गर्दै फेरि पनि आदरणीय नेता गिरिराज आचार्यज्यूको म चाहिँ मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
जोड्न चाहन्छु। अर्पण गर्ने कार्यक्रम रहेको छ र म यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत आदरणीय नेताज्यूहरूलाई तस्बिरमा माल्यार्पणको लागि म हार्दिक अनुरोध गर्दछु। म यो माल्यार्पण हुँदै गर्छ। म फेरि स्वागत सम्मानमा जोड्न चाहन्छु। वार्ड नम्बर 12 का सभापति आदरणीय राजु थापा दाईलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी अज्ञात अज्ञात शहीदहरूलाई हामीले सम्झिनै पर्छ। नगर समिति र प्रेस युनियनले चाहिँ मिलेर अलिक बेसी चाहिँ मातृका भाइ जो प्रेस युनियनका सभापति उहाँकै मेहनतमा हामीले एउटा चाहिँ यो घोषणापत्र जस्तो एउटा चाहिँ दस्तावेज तयार गरेका छौँ। त्यसलाई चाहिँ त्यसमा गिरिराज दाईको चाहिँ केही जीवनीहरू पनि छ र त्यसलाई
सृर्जनशील पत्रकारिता पुरस्कार कोष घोषणा। 5 दशक अघि आफ्नै जन्मस्थल धरानलाई कार्यक्षेत्र बनाएर राजनीतिसँगै पत्रकारिता सुरु गरी नेपालको प्रजातान्त्रिक आन्दोलन र पत्रकारितामा अमूल्य योगदान पुर्याउँदै आउनुभएका अग्रचार्य सृर्जनशील पत्रकारिता पुरस्कार प्रदान गर्न नेपाली कांग्रेस धरान उपमहानगर समितिले 1,50,000 रुपियाँको अक्षय कोष स्थापना गर्ने निर्णय गरेको छ। उक्त अक्षय कोष नेपाली कांग्रेस धरान उपमहानगर समितिका सभापति तथा नगर प्रमुख तिलक राईलाई धरान उपमहानगरपालिकाबाट प्राप्त हुने सेवा सुविधा भत्ता स्वरूप ब्याङ्कमा जम्मा भएको रकममध्येबाट अनुदानको रकमबाट स्थापना गर्ने निर्णय भएको नेपाली कांग्रेस समितिले गरेको छ।
सभापतिज्यूलाई प्रमुख अतिथिज्यूसहित प्रेस युनियन धरानलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष प्रेस युनियन धरानको कोषाध्यक्ष आउनुहोस् न।
जुन यो स्मृति कोष यो पत्रकार हितको स्थापना हो, त्यसको निम्ति सहयोग गर्नुहुने हाम्रा यस नगरका भनौँ नेपालकै हिरो भनौँ, किनभने सधैँ हारेको ठाउँमा चुनाव जितेका, यसपल्ट चुनाव जितेर एमालेलाई पछाडि पारेर आउनुभएका हाम्रा मेयर साहब तिलक राईज्यूलाई यो कोषमा सहयोग गर्नुभयो, यो सुरुवात गर्नुभयो, यसको निम्ति मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने अहिलेदेखि होइन, धेरै पुरानो राजनीतिमा संलग्न भएर हिँड्नुभएको, उहाँ बाल्यकालदेखि नै काङ्ग्रेस बनी मरिहिँड्नु परेको र उहाँको जीवनीबारे अघि पत्रकार यो अध्यक्षज्यूले भनिसक्नुभयो। त्यस कारण उहाँलाई अब के भन्ने, हामी पत्रकार भन्दा पनि त्योभन्दा अगाडि पार्टीका एउटा सचिव, जिल्लाको विषयको र पार्टीका त्यागी नेतामा उहाँ हुनुहुन्छ।